सहितको विश्वसनीय समाचार अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म जीवन ढुङ्गाना। सुरु गरौँ 5 न्युज।
कोरोना भाइरसको संक्रमणबाट बच्न काभ्रेपलाञ्चोकको चौरी देउराली, तेमाल र रोसी गाउँपालिकाले हेल्थ डेस्क स्थापना गरी स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको टोलीले आआफ्नो स्थानीय तह प्रवेश गर्ने मुख्य नाकामा स्वास्थ्य परीक्षण गरेर मात्र सहरबाट गाउँ फर्केकालाई गाउँ प्रवेश गर्ने व्यवस्था मिलाएको छ। जिल्लाको विकट कोशीपारी स्थित चौरी देउराली गाउँपालिकाले भुल्लु गाउँपालिकासँगको समन्वयमा दोलाल घाटमा स्वास्थ्यकर्मी सहितको टोलीले सहरबाट गाउँ प्रवेश गर्नेको आवश्यक स्वास्थ्य परीक्षण गरेर मात्र गाउँ प्रवेश गर्न लगाउने पूर्व तयारीको काम थालनी गरेको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य परीक्षण कक्षको अनुगमन गर्नुभएको छ। विमानस्थलमा कोभिड-19 को संक्रमणको जोखिमलाई मध्यनजर गरी राखिएको स्वास्थ्य परीक्षण कक्षको अनुगमन गर्नुभएको हो। कोभिड-19 को शङ्का लागेमा सरकारले 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने गर्दछ। विमानस्थलमा घरेलु र अन्तर्राष्ट्रिय गरी 4 ठाउँमा आउने जाने यात्रुको स्वास्थ्य परीक्षण भइरहेको छ। सिन्धुपाल्चोकमा पेट्रोलियम पदार्थ कालोबजारी गर्ने दुईजना पक्राउ परेका छन्। किराना पसल सञ्चालन गरी बस्ने ज्ञानीमाया दुलाल र मिनी ट्रकका चालक हरिबहादुर श्रेष्ठलाई मट्टीतेल र पेट्रोलको कालोबजारी गर्ने क्रममा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले शुक्रबार पक्राउ गरेको हो। चौतारा सागा चोकगढी नगरपालिका वडा नम्बर 5 पुरानो बजारबाट बा 2 ख 3806 नम्बरको मिनी ट्रकमा मट्टीतेल र पेट्रोल बरामद गरिएको हो। मिनी ट्रकमा 250 लिटर जाने 5 र 50 लिटर जाने प्लास्टिकका 2 ड्रम फेला पारेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक माधव प्रसाद काफ्लेले जानकारी दिनुभएको छ। किराना पसल सञ्चालन गर्ने दुलाल र सवारी चालक श्रेष्ठलाई समेत नियन्त्रणमा लिई अनुसन्धान कार्य भइरहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कसैलाई कोरोना संक्रमणको आशंका भएमा टोल फ्री नम्बर 1180मा खबर गर्न अनुरोध गर्नुभएको छ। प्रमुख शाक्यले शनिबार विज्ञप्ति जारी गरी काठमाडौँ महानगरपालिकाको सहयोगमा सञ्चालित एम्बुलेन्स सेवा 102 तथा महानगरको टोल फ्री नम्बर 1180मा खबर तथा सूचना दिन अनुरोध गर्नुभएको हो। विश्वव्यापी महामारीको रूपमा फैलिँदै गइरहेको कोभिड-19 को सन्तास रहेको र त्यो सन्तासबाट जोगिन सबैले सजगता अपनाउन प्रमुख शाक्यले सबैसँग अपिल गर्नुभयो। संक्रमण देखिनुभन्दा अघि नै सबै नागरिकले सजगता अपनाउने हो भने धेरै हदसम्म न्यूनीकरण हुने सम्भावना रहेको र अहिले कोरोनाबाट सबै बच्न आवश्यक रहेको भन्दै घोडे जात्रा, सेतो मच्छिन्द्रनाथको रथ यात्रा लगायतका जात्रा पर्व नमनाउन पनि आग्रह गर्नुभएको छ। जात्रा तथा पर्वमा निकै ठूलो जनसहभागिता हुने र यो विषम परिस्थितिमा भीडभाडका साथ मनाउने अवस्था नरहेकाले आफ्नो मौलिक कला, संस्कृति र परम्पराको विधिलाई यथावत राख्दै भीडभाडमा भने ती जात्रा पर्व नमनाउन प्रमुख शाक्यले अपिल गर्नुभएको छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशवासी तथा देश विदेशमा रहेका नेपालीलाई कोभिड-19 को संक्रमण विश्वव्यापी बनिरहेको भन्दै यसको संक्रमणबाट बच्न सावधानी अपनाउन अनुरोध गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले शनिबार एक सन्देश प्रकाशित गर्दै उक्त भाइरसलाई नेपालमा भित्र नै नदिन नेपाल सरकार, बागमती प्रदेश सरकार तथा मातहतका निकाय लागेका बेला सबै नागरिकको समेत साथ आवश्यक रहेको उल्लेख गर्नुभएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।